सुन, नराम्रो कमेन्ट गर्ने तल्लो सोचाइ भएको मान्छेहरू जति सुन। नेपाल, म नेपालमा जन्मिएको हो, मेरो कहानी सुन। अब म नेपालमा सामान्य परिवारमा जन्मिएको छोरी हो, बुझिस्? गाउँमा हुर्केको, बुढाथोकी छेत्री कास्ट हो मेरो। मेरो गाउँमा जब म जन्मिन्थेँ नि, मेरो गाउँमा छोरा र छोरी बिचमा भिन्नता राखिन्थ्यो। छोरालाई माथि राखिन्थ्यो, बोर्डिङ स्कुल पढाइन्थ्यो, छोरीलाई तल राखिन्थ्यो, सरकारी स्कुल पढाइन्थ्यो। म पनि सरकारी स्कुल नै पढेको केटी हो। मेरो कहानी सुन। अर्काको चरित्र हत्या गरेर, अर्काको विषयमा कुरा काटेर, अर्काको लैलैमा राखेर, अर्कालाई नेगेटिभ बोलेर कहिल्यै प्रगति हुँदैन। सुन, प्रगति हुनलाई यसले केही गर्दैन। यो मैले खोलेर अहिले देखाइदिए पनि केही हुँदैन। Not a big deal. यो सोचाइ राम्रो बना, जहिले पनि तेरो सोचाइ राम्रो बना। हेर, तेरै देशमा, तेरो मेरो देश, तेरो होइन मेरो, हाम्रो देशमा नेपालमा किन धेरै बलात्कार भइराखेको छ? त्यहीँ किन ससुराले सासूलाई, बाउले छोरीलाई बलात्कार गरेको छ? ल सुन, नेपालमा बाउले छोरीलाई बलात्कार किन गरेको छ? त जस्तो मान्छेहरूले गर्दा। बाउले छोरीलाई बलात्कार अमेरिकामा गरेको छैन। म अमेरिकामा छु, म बसेको देश यो हो। हेर यहाँ म खोलिदिन्छु यो, यसले छोप्छु म। अब कसले के भन्छ मलाई? यस, मेरो लाज मेरो झन्डाले छोपेको छ, अमेरिकाको झन्डाले। यस, मेरो लाज मेरो अमेरिकाको झन्डाले छोपेको छ। यो मेरो लाज मेरो अमेरिकाको झन्डाले छोपेको छ, बुझिस्? यो झन्डा मैले कहाँ राखेँ समस्याको समाधान होइन, बुझिस्? त जस्तो नीच, त जस्तो पापी, त जस्तो अनएजुकेटेड, त जस्तो अर्काको चरित्र हत्या गर्न हुँदैन। कमेन्टमा गलत कमेन्ट गर्नु आफैमा एउटा पाप हो, बुझिस्? भोलि तेरो किन हाम्रै नेपालमा सुन, हाम्रै नेपालमा बाउले छोरीलाई बलात्कार गरिराखेको छ। हाम्रै नेपालमा निर्मला हत्या, निर्मला जस्तो केटीको बलात्कार केस अहिलेसम्म दबाएर राखिएको छ। हाम्रै नेपालमा जातभातको कुरा छ। किन त्यस्ता आपराधिक घटनाहरू किन नेपालमै घटिरहेछ? आपराधिक होइन त्यो घटनाहरू, बलात्कार जस्तो केस किन सबैभन्दा बढी नेपालमै हुन्छ? मलाई बलात्कार गर्नुपर्ने, खोइ त मलाई बलात्कार गरेको? नाङ्गो शरीर त मैले देखाएको छु। नाङ्गो शरीर देखाउँदामा मान्छे नराम्रो हुने हो भने तैँले बोल्छस् नि नराम्रो भाषाहरू, RANDI VALU PAGAL पागल समथिङ PUTI के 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 लेख्छस् नि। तेरो लेखाइले केही हुँदैन, तेरो भोगाइले, तेरो भुकाइले केही हुँदैन। तिर्सना बुढाथोकीलाई तिर्सनाले यो देखाउन नि छोड्दैन, यो छोप्न पनि छोड्दैन, यो देखाउन पनि छोड्दैन तिर्सनाले। नाङ्गो शरीर देखाउँदैमा कोही खराब हुँदैन। यो शरीर तिर्सनाको शरीर तिर्सनाले मात्रै छुने हो, कसैले पनि टच गर्न पाउँदैन। तर तेरो दिदीबहिनीको शरीर एउटा ग्याङ रेप भएको छ, बुझिस्? तेरो दिदीबहिनीलाई एउटा सारा गाउँले जङ्गलमा रेप भएको छ, तर पनि जस्टिस दिन सकेको छैनस् तैँले। तँहरू जो जो मलाई नेगेटिभ कमेन्ट गरेको छ नि, तेरो दिदीबहिनी निर्मला जस्तो चेली धेरै छ नेपालमा। अस्ति एउटा हिरोइनले मलाई चाहिँ मेरो चाहिँ ऊ भएको साम्राज्य लक्ष्मी देवी शाहले भुवन केसीले मलाई यहाँ टच गर्यो भनेर भनिरहेको न्युज पनि मैले ट्रेन्डिङमा देखेको थिएँ। त्यो प्रविधि अहिले पनि छ नेपालमा, बुझिस्? त्यसलाई भन्छ भुस्या, त्यसलाई भन्छ पढे लेखेको भिआइपी मूर्ख। तिर्सना बुढाथोकीले कहाँ के लगाएको छ, के देखाई, के गरेको छ, कहाँ झन्डा राखेको छ? Not a big issue, not a big problem. कतिचोटि भन्ने तँलाई चेन्ज गर्न माइन्ड। र बाँकी रहेको कुरा नेपालको झन्डालाई अपमान होइन। यो नेपाल मेरो केस सुन, अब मेरो कुरा सुन। तिमीहरूसँग माफी माग्नलाई म लाइभ आएको होइन कि। माफी तृष्णाले कहिल्यै पनि माग्दैन।
माफी माग्ने टाइपको गल्ती नै गर्दैन तिर्सनाले। I'm not a criminal, I'm not a criminal. म कुनै अपराधी होइन माफी माग्नलाई। यस माग्छु, भुत्राको माग्छु माफी मैले, यस माग्छु माफी। के को माफी? ए माफी त बुझिस्, के को अपराध गरेको छ र माफी माग्नु मैले? तिर्सना बुढाथोकी अलवेज राइट, तिर्सना बुढाथोकी अलवेज राइट। आफ्नो खुट्टामा उभिने, सेल्फ डिपेन्डेन्ट, काम गरेर खाने। अमेरिका जस्तो ठाउँमा आएर नेपाली प्रडक्ट, अहिले मेरो पसलमा हेर सबै नेपाली सामानहरू छ। मैले त हेर नेपालको अर्थतन्त्रमा साथ दिने, इन्डाइरेक्टली नेपाललाई समाजसेविका हो म। इन्डाइरेक्टली पैसा क्यास दिएर नौटङ्की गरेर फोटो खिचेर सामाजिक सञ्जालमा यो गर्यो यो गर्यो भनेर त राजनैतिक गर्न जानेको छैन मैले। जे हो यहाँ त्यही बाहिर निस्किने हो। त्यो नौटङ्की समाजसेविका म होइन, बुझिस्? इन्डाइरेक्टली देशको अर्थतन्त्रलाई फाइदा सपोर्ट गर्ने तिर्सना बुढाथोकी हो। यस्ता लेहेङ्गाहरू इन्डियामा पनि पाउँछ, कुर्ताहरू इन्डियामा पनि पाउँछ, तर म किन नेपालबाटै ल्याएर मगाएर बेच्छु थाहा छ? मेरो देश, म त्यहाँ जन्मे, मेरो बाउआमा त्यहाँ छ, त्यो प्रति अर्थतन्त्र थोरै जाओस् न मेरो देशलाई। इन्डाइरेक्टली मैले मेरो देशलाई सपोर्ट पुर्याइराखेको हो। मैले गरेको राम्रा कामहरू केही देख्दैनस्, केही देख्दैनस्? अमेरिकामा आज आएर तिमीहरू नेपाली पनि बोल्न छोडेका छन् कतिपय नेपालीहरूले, अमेरिकन देखासिकी गर्छन्। तर बरु म नेपालमा कस्तो मोडर्न भएर हिँड्थेँ। नेपालमा चाहिँ यात्रा भुत्रा के गरेको छु र मैले? नेपालमा चाहिँ कन्साको मैले राम्रो काम गरेको थिएँ र? अमेरिका आएर बिग्रिने र सप्रिनेको कुरा यहाँ। नेपालमा त्यो दोहोरी गीतमा तिग्रा देखाएर नाच्दै हिँडेँ होइन मैले? त्यो चाहिँ ठुलो मान्छे नेपालमा त्यो दोहोरी गीतमा तिग्रा देखाएर नाच्दै हिँड्दा ठुलो मान्छे, राम्रो गरिस् कलाकार। अहिले अमेरिकामा आएर नेपालको प्रडक्टलाई मैले यसरी विकास गर्दा, देखाउँदा, राम्रो गर्दाखेरि मैले चाहिँ गल्ती गर्यो? एउटा झन्डा छातीमा राख्दाखेरि कहाँ के गल्ती भएको छ माफी माग्नु पर्ने? के चाहिँ मैले स्वर्ग, के चाहिँ क्रिमिनल गरेछु? त पहिला तेरो समाज सुधार, पहिला त तेरो समाज सुधार। तेरो देशमा, तेरो समाजमा, देश मेरो पनि हो, तेरो मात्रै होइन, देश चाहिँ मेरो पनि हो। मेरो तैँले हेरिस् होला नि नेपालको झन्डालाई कट्टु बनाएर लाएर रहेछ एउटा विदेशी मोडलले, मैले पोस्ट गरेको छु, हेरिस् होला नि। अलरेडी नेपालको झन्डालाई कट्टु, टी सर्ट, पेन्टी, ब्रा सबै बनाएर लगाइसकेछन्, भुसुक्कै देशद्रोही गरिसकेछन्। तिर्सना त पछाडि भएर रहेछ नि, भुसुक्कै बनाइसकेका रहेछन्। तिर्सनाले त मसँग झन्डा छ है, नेपाली सामान छ है, मेरो प्रस्तुत गर्ने तरिका हो त्यो, म त्यस्तै छु। तैँले जतिले मलाई यहाँ 2 लाख 3-4 लाखले मलाई लाइक गरिरहेको छस्, फलो गरिरहेको छस् मेरो पेजमा, पहिल्यैदेखि मेरो एक्टिभिटिजहरू त्यस्तै हेर्दै आएका छस्। म त्यस्तै हुन्छु, एकदम फ्रेङ्कली, एकदमै ओपनली प्रस्तुत भएको हुन्छु म। त्यो नेपाली झन्डाको मात्रै केसलाई होइन। यसले होइन इन्डियाको झन्डा राखेर RANDI रे, इन्डियाको झन्डा राखेर। तुम्हारा बहन को बोलो, तुम्हारा बहन है रंडी मादरचोद, तुम्हारा बहन है, तुम जाओ इधर से, तुम्हारे लिए उधर कुछ भी इधर काम नहीं है। ओए रमेश योन्जन, टोटली रङ। के हो सत्य, के हो भन्। तिमीहरू जसले पनि, मेरो यहाँ धेरै फोन आएर दिमाग डाइभर्ट भयो होइन। ओइ सुन, ओए खाते, ओए खातिनी, ओए पाखे, ओए न्यारो माइन्डेड भिआइपी मूर्खहरू, सुन, तेरो देशलाई नङ्गाएको नेताहरूले हो, तिर्सनाले होइन। तेरो देशको बलात्कारीहरूलाई त पहिला तेरो समाजमा बलात्कार मुक्त बना, त पहिला तेरो समाजलाई बलात्कार मुक्त बना। तिर्सनालाई आएर नसिका, तिर्सनालाई आएर यस्तैले गर्दा हो बलात्कार हुने, यस्तैले गर्दा देशद्रोही भने यात्राको देशद्रोही गर्छ तिर्सनाले, देशलाई सपोर्ट गर्छ। देशद्रोही त होस् जसले एउटा नेपाली सामान बेचिरहेको तिर्सना बुढाथोकीलाई गाली दिन्छस् नि, त अपराधी होस्, त देशद्रोही होस्, बुझिस्? त अरूलाई गाली गर्नु हुँदैन, अरूको चरित्र हत्या गर्नु हुँदैन भन्ने कुरा तेरो टिचरलाई सोधेर आइज जा, तेरो आमालाई सोधेर आइज जा। आउँदैन भने म सिकाउँछु, म टिचर राखिदिन्छु, तेरो गाउँमा एउटा स्कुल खोलेर टिचर राखिदिन्छु, म सिकाउँछु। अरूको चरित्र हत्या गर्नु, अरूलाई ब्याड कमेन्ट गर्नु आफैमा एउटा अपराध हो भन्ने बुझ। देश बाँकी रहेको कुरा तैँले नेपालको झन्डाको अपमान गरिस्। अरे या मैले के को अपमान गर्नु? नेपालको झन्डाको छातीमा सजाएको हो। अपमान त त्यो केटीले गरेको छ। अघि मैले फोटो पोस्ट गरिसकेँ, त्यसले ब्रा र कट्टु लगाएको छ। खै त त्यसको विषयमा बोलेको, खै त बोलेको तिमीहरू त्यसको विषयमा? कोहीले चाहिँ ब्रा कट्टु टी सर्ट, हरिवंश मदन कृष्ण आचार्यले चाहिँ पुरै टी सर्टमा लाउन हुने, अनि मैले चाहिँ छातीमा राख्न नहुने? किन मैले अमेरिका आएर नेपाली सामान बेचेर बिजनेस गरेर नेपालीलाई प्रमोट गरेको तिमीहरू केही पनि देख्दैनौ, एउटा झन्डा मात्रै देख्छौ। तिमीहरू मलाई खुट्टा तानेर के पाउँछौ? म आज विश्वको सबैभन्दा ठुलो शक्तिशाली देशमा छु, बुझिस्? अमेरिका जस्तो देशमा छु, बुझिस्? केही गर्न सक्दैनस्, पछाडि बस्ने तेरो सपना जो जो त यहाँ कुरा काटेर बसिरहेछस् नि, राम्रा मान्छेले यसरी कुरा काटेर बस्दै बस्दैन, राम्रा मान्छेले यस्तो कमेन्ट बोल्नै सक्दैन। उसको पनि परिवार हुन्छ, फ्यामिली हुन्छ, फेसबुकमा सामाजिक सञ्जालमा आफन्तहरू हुन्छ, साथीभाइ कनेक्सन भएको हुन्छ। राम्रा मान्छेले जुन जुन कमेन्ट मलाई आइरहेछ त्यस्तो कमेन्टहरू टाइप गर्नै सक्दैन। तिमीहरू टाइप गर्ने त सबै नराम्रा मान्छेहरू हौ। अब तिमीहरूको त मेरोमा त मेरो तेरो त खप्परमा हुनु पर्यो के अमेरिका आउनलाई, तेरो त खप्परमा हुनु पर्यो क्या अमेरिका आएर नेपाली सामानहरूको प्रमोट गर्नलाई त तर खप्परमा हुनु पर्यो क्या। त अभागी मुर्दार मुर्दार नि अभागीहरू जहिले नि गाली नै गरेर बस, अरूलाई कहिल्यै प्रगति नगर है, घरमै बस, गाली गर, नचाहिँदो कुराहरू हेर, नचाहिँदो दिमागतिर लगा, नचाहिँदो दिमागहरू फस्टा, प्रगति गर्न ए मुर्दार मुर्दार्नीहरू, प्रगति गर्न, केही गर्न, जुर्मुरा न युवाहरू जुर्मुरा। यो 21औं शताब्दी हो के। तेरो छोरी दिदी बहिनीलाई बराबर लेभलमा राख। छोरी दिदी बहिनीहरू भनेको आमा, यो छाती भनेको हाम्रो आमाको छाती हो, बुझिस्? हामीले यही दुध चुसेर यही लाम्टो चुसेर यत्रो भएको हामी सम्मान गर्न सिक्न नारीलाई। हेलो,
हेलो,
हजुर
हजुर, तिर्सनाजी बोल्नु भएको हो?
हजुर हजुर,
हजुर, म यहाँ अस्टिन टेक्ससबाट कल गरिरहेको छु। अहिले भर्खर I think 17 hours अगाडि हजुरले जुन त्यो पिङ्क कलरको कुर्ता देखाउनु भएको छ नि, can you just deliver it here? हजुर, डेलिभर पनि गर्नुहुन्छ?
Yes I do.
अनि त्यसो भए लाइक कति हो प्राइस त्यसको? अनि म एकचोटि त्यो फुल कुर्ता चाहिँ हेर्न पाउँ मिल्छ? पिङ्क कलरको जस्ट I think 17 hours अगाडि हजुरले त्यो राख्नु सामान खोल्दै होइसिन्थ्यो अनि देखाउँदै होइसिन्थ्यो नि, त्यही भएर।
कहाँ कहाँ हेरेको कान्छु तिमीले?
मैले टिकटक भिडियोमा।
ए हुन्छ, यसो गर न कान्छु, तिमीले मेरो फेसबुकमा कनेक्सन गर्यो भने म फेसबुक पेजबाट लाइभमा छु अहिले, त्यहाँबाट म सर ड्रेसहरू देखाउँछु, त्यहाँ आएर हेर अथवा भिडियो कल गरेर।
हजुर। हजुर। हजुर।
अनि कुन चाहिँ पिङ्क भनेको, धेरै कुर्ताहरू छ, धेरै सामान आएको छ नेपालबाट, मलाई अलिकति कन्फ्युजन भयो।
हजुर। ओके, हजुरको फेसबुकमा मैले हजुरलाई फलो गर्ने?
फेसबुक पेजमा त्यो 2 लाख 3 लाख जति लाइक भएको फेसबुक पेजमा लाइभमै छु म अहिले। भर्खर सामानहरू देखाउँछु म, अथवा केही छैन टिकटकमा पनि अहिले बनाएर हाल्छु। यसो गर नानु, तिमीलाई फुर्सद छ भने भिडियो कल गरेर हेरे पनि हुन्छ तिमीले।
ओके, टिकटकबाट भिडियो कल गर्नु मिल्छ? म अहिले गर्छु नि।
मिल्दैन होला नानु टिकटकबाट त, यो नम्बरलाई वाट्सएपमा एड गर न अनि मिल्छ।
Okay, I'll do that. Just 5 minutes दिन्छु मलाई, म कल गर्छु है त।
न नो प्रब्लम नानु, no problem, No problem.
Thank you.
यसरी बोल्न सिक। बोल्ने भाषा भनेको यो हो। अरूलाई रेस्पेक्ट गर, गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट। मैले झन्डा यहाँ राखेँ त त्यो मेरो स्वतन्त्रभित्र पर्छ, मेरो क्यारेक्टरलाई जज गरिन्न त्यस्तोमा। मैले झन्डा छातीमा राखेँ अब, अथवा मेरो एक्टिभिटिज मैले नाचेँ गाएँ अथवा मैले तिघ्रा देखाएँ, त्यो मेरो क्यारेक्टर होइन, त्यो जस्ट इन्टरटेनमेन्ट हो, त्यो मनोरञ्जनको लागि अपनाएको एउटा पाटो हो, त्यो मेरो क्यारेक्टर होइन। जजमेन्ट गर्ने कसैलाई कसैको जजमेन्ट गर्ने अधिकार हुँदैन। Not only me, म मात्रै होइन, हेर समाजमा कुनै त्यस्तै नराम्रो टाइपको केटीहरू छ, बाहिरतिर काम गर्ने केटीहरू भने पनि त्यसलाई पनि हामीले जज गर्न मिल्दैन के। त्यो पनि कुनै बाध्यताको कारणले गर्दा केही त्योभित्र पनि केही न केही बाध्यता लुकेर त्यो कामतिर लागेको हुन्छ। एक अर्को भनेको म नेपालदेखिबाट यस्तै एक्टिभिटिज गर्ने मान्छे, जहिले पनि यस्तै, तर मैले आफूलाई प्रुभ गरिसकेँ I'm not a bad person, I'm a good person है भनेर तिमीहरूलाई मैले हरेक मेरो भिडियो, मेरो काम, जब एक्टिभिटिज, डेली एक्टिभिटिज, मेरो बोलाइ खुवाइ, मेरो स्टाइल सबैबाट प्रुभ गरिसकेको छु I'm a good person भनेर। म राम्रो परिवारको छोरी हो, मात्र यति हो मैले चाहिँ प्रुभ गर्न खोज्दैछु, मैले चाहिँ चेन्ज गर्न खोज्दैछु मेरो ट्रेन्ड। म एउटा मिडियम परिवारमा हुर्केको एउटा छोरीलाई हेला गर्ने समाज, एउटा तिम्रो छेत्रीको छोरीहरू एउटा कस्तो भने एकदम छोरा र छोरी भिन्नता। म सरकारी स्कुलमा पढेको छु, मेरो भाइहरू सबै बोर्डिङ पढेको छ है। हेर है, सुन मेरो स्ट्रगलिङ सुन है। त्यो बेलामा मैले नजिकबाट भोगेको छु छोरा र छोरीको भिन्नता। मेरो ड्याडी नेपाल प्रहरी, यो रगत रगतमा छ राष्ट्रप्रेम, बुझिस्। मैले पहिले नेपाल प्रहरीमा एप्लाई गर्न गएको थिएँ, मेरो बिचमा काम केही बाध्यताले गर्दा नेपाल प्रहरी मेरो उ भएको थियो। यो रगत रगतमा राष्ट्रप्रेम भएको मान्छे तिर्सना बुढा त के हो। तर पनि मेरो ड्याडी नेपाल प्रहरी भए पनि राम्रै पोस्टको ठुलै मान्छे हो होइन, तर पनि उहाँको नेपाल पुरी, उहाँ त नेपाली म्यान हो नि त, नेपालको मान्छे हो नि त, केटा पुरुष प्रधान देश हो नि त हाम्रो नेपाल त। उहाँको मेरो मम्मी लगायत अरू मेरो कान्छी आमा अहिले पनि छ, अर्को श्रीमतीहरू पनि थियो। र मेरो आमालाई, छोरीलाई, मेरो छोरी मेरो आमालाई नजिकबाट मेरो आमाले बुझेको पीडाहरू मलाई नजिकबाट थाहा छ। त्यसको मतलब मैले यो भन्न खोजेको होइन कि मलाई मेरो ड्याडको माया लाग्दैन, म ड्याडलाई रेस्पेक्ट गर्दिनँ भन्न खोजेको होइन। जति रेस्पेक्ट म मेरो मम्मीलाई गर्छु त्यति रेस्पेक्ट ड्याडीलाई गर्छु, त्यति माया ड्याडीप्रति छ। तर पनि मैले नजिकबाट बुझेको छु कि नेपालमा महिला र पुरुषको भिन्नता है। अर्को म मिडियामा गएँ हो, म पढ्दै थिएँ, मैले एसएलसी अब म पढ्दै गर्दाखेरि पनि मैले जब गर्दै पढेको छु, बिजनेस गर्दै पढेको छु। त्यसपछि म मिडियामा 2013मा आएँ, लगभग लगभग 2013, 14, 15, 16सम्म मैले 4 वर्ष मिडियामा राज गरेको छु। 4 वर्षमा म धेरै माथि पुगेको छु मिडियामा। त्यो बेलामा पनि म धेरैचोटि कन्ट्रोभर्सी भएको छु। सुरुमा मैले आधुनिक गीत मात्रै गरेको छु, गएर हेर, मैले मोर देन 20 आधुनिक गीत मात्रै गरेको छु। राम्रो ड्रेस लगाएर, कुर्ता लगाएर, साडी लगाएर राम्रो तरिकाले गरेको छु। यसरी पत्तर पत्तर कराउने मात्र तिर्सना होइन। Tirsana is different person, that's why she is in America right now. त्यसरी बुझ, तिर्सनालाई गाली गर्नुभन्दा पहिला तिर्सना हेज समथिङ भनी बुझ क्या। मैले मात्र ट्रेन्ड चेन्ज गर्न खोजेको छु। तिमीहरू नेपाली गोबरको माइन्डलाई चाहिँ चेन्ज, थोरै चेन्ज हौ न, चेन्ज हौ न। We are same, महिला पुरुष सेम हो एक त। अर्को भनेको म अमेरिका बसौँ कहाँ बसौँ, मलाई नेपालप्रतिको माया विश्वको जुनसुकै देशमा जो जो बस्नुहुन्छ उहाँहरूलाई थाहा छ। तिम्रो जुनसुकै देशबाट यहाँ हेरिराख्नु भएको छ उहाँहरूलाई बरु नेपालमा हुँदाखेरि नेपालको मतलब हुँदैन, जब विदेशमा आउनुहुन्छ नि झन् नेपालप्रति बढी माया हुँदो रहेछ। बाध्यताले मान्छे विदेशमा बसेको हुन्छ, तर नेपालप्रतिको माया झन् बढी जुर्मुरेर आउँदो रहेछ उहाँहरूलाई। र उहाँहरूले आफ्नो वेबाट सो गर्नुहुन्छ आफ्नो लभ। र मेरो आफ्नो वे हो क्या मेरो भनेको, किनभने म पहिल्यैदेखि त्यस्तै हो। तिमीहरूले मलाई पहिल्यैदेखि फलो गरेको छ भने पहिल्यैदेखि त्यस्तै हो म। म पहिल्यैदेखि आफ्नो एक्टिभिटिज गर्ने, हाई गाइज नमस्ते, तिर्सना बुढाथोकीको यो कस्तो छ, हाउ तिर्सना बुढाथोकीको तिघ्रा कस्तो छ, कस्तो लाग्यो गर्ने मान्छे हो म पहिल्यैदेखिबाट। म चाहिँ मैले यो किन गरिरहेको छु भने यो मेरो दिमागमा यति मात्रै कुरा बसेको छ, I have to change trend. नेपालमा नारीप्रति हेर्ने दृष्टिकोण, नारीलाई have to change. कोही नारीहरूलाई कसैले गाली गर्ने होइन, त्यसले स्वत नारी या पुरुष जोसुकै स्वतन्त्र भएर बाँच्न पाउने अधिकार सबैको हुन्छ। तिमीले आफ्नो शरीर अङ्ग देखाऊ अथवा मिठो, म खानेकुरा खाँदा पनि जहिले हातले मुछेर खान्छु, देखाएको छौ तिमीहरूले? मैले कहिले पनि चम्चाले नौटङ्की गर्दिनँ, किनभने मेरो स्वतन्त्र। हुन त म अमेरिकामा छु, म त हाफ कट्टु लाएर बिच गएर पुरा hello hey how are you, oh I don't know my friend, oh you are Nepali, oh don't speak Nepali, I mean America, so I don't hear Nepal, I mean America भन्न सक्थेँ मैले। एकचोटि भनिनँ। अमेरिका आएर नेपाली पनाइ देखाएँ, नेपाली सामानहरू नै बेचिरहेको छु, नेपाली पनाइ छ मेरोमा। किन आज तिमीहरू मलाई आजसम्म फलो गरिरहेको छौ भने ममा सिम्प्लिसिटी, नेपालीपना देखेरै तिमीहरूले मलाई फलो गरिरहेको हो क्या। एउटा सानो कुरा नेपालको झन्डाको विषयलाई लिएर कुरा गर्दा यत्रो तहल्का मैले प्रुभ गर्नै पर्ने, I'm not a wrong भनेर। I'm not a wrong guys, I'm not a wrong person, I can't do that. मैले मेरो लाइफमा, मेरो जीवनमा गलत कहिल्यै गरिनँ, गर्दिनँ पनि। मलाई थाहा हुन्छ what is right, what is wrong. अर्को त्यो फेसबुकमा एउटा बोकै बोका बटुलेर राखेको जला सङ्ग्रहले बोली छे, ओ यो केटीलाई त म त अमेरिकाबाट थुतेर ल्याउँछु, यसलाई के थाहा म चाहिँ समाजको विकृतिहरू हटाउनको लागि आएको केटी हो भनेछ होइन, खोकेछ। अरे वा जला सङ्ग्रौला केटी आइमाए, समाजको विकृति हटाउनको लागि त नेपालमा जान, जापानमा बसेर भुत्राको भुकिरहेको एउटा। अर्को समाजमा विकृति त्यो ठाउँमा हुन्छ जहाँ केटीलाई पैसामा तुलना गरिन्छ, जहाँ केटीलाई खुलेआम प्राइज लागेको छ, रेट लगाएको छ, जहाँ केटीलाई दुबईमा बेचिएको छ, जहाँ केटीहरू थाइल्यान्डमा बेचिएका छन्, महिला नारीहरू ठाउँ ठाउँमा हामीलाई नै नेपालको पाइ पाइ थाहा छ, पाइ पाइ ठुला बडा पुलिसहरू कनेक्सन गरेर जहाँ एउटा नारीलाई किनबेच गरिएको छ, त्यसलाई भनिन्छ समाजको दुर्गति। त्यो चेन्ज गर्न मान्छे किनबेच गर्न पाउँदैन क्या, it's illegal. मान्छेले जिउने आफ्नो तरिकाले, लाइक मी, मैले यो देखाउँ कि यो देखाउँ कि, it's my choice. यहाँ छुन्छु त मैले छोइरहेको छु। अहिले मेरो अथोराइज बिना बाहिरी मान्छे आएर छौ छौ भनेर टच गर्यो भने पनि अहिले भर्खर पुलिस बोलाएर त्यसलाई म जेल पठाउन सक्छु। त्यो कानुन दिएन। तिम्रो शरीर, तिम्रो बडी, तिम्रो राइट्स तिमी जुन तरिकाले अपनाउनु छ अपनाऊ, जे गर्नु छ गर। Not only me, सबैजनालाई यो अधिकार देऊ। तर तिम्रो इच्छा विपरीत, तिम्रो चाहना विपरीत कसैले तिम्रो शरीरमा टच मात्र गरोस् त त्यसलाई जेल पठाउन सक्ने क्षमता गर न तिमी। त्यो क्षमता राख के तिम्रा दिदीबहिनीहरूलाई त्यो सिकाऊ के कान्छु, त्यो सिकाऊ नानी बाबुहरू। अब नानी बाबुहरू त हो नि तिमीहरू, किनभने राम्रा थियौ भने त त्यस्तो शब्दहरू बोल्थेनौ। कुकुर कुकुर्नीहरू सुन्न, मुर्दार मुर्दार्नीहरू, तेरो खप्परमा चेन्ज गरेर आइज के, तेरो खप्पर तेरो थिङ्किङ चेन्ज गर के, मुर्दार मुर्दार्नी कुकुर कुकुर्नी कति भुक्छस्। तिर्सनाको त झन्डाको केस लिएर कति सम्झाउने तँलाई, यहाँबाट चेन्ज गर्न। भिआइपी पढे लेखेकोले तेरो दिमाग घुमाएर देश खान लागिसक्यो, बुझिस्? खाइदिन्छ कुन दिन। कतिले भ्रष्टाचार गरिरहेछ देशमा, कति बलात्कार भएको छ, कति घटना भएको छ, कति मान्छे मरेको छ, त्यसको विषयमा केही बोल्न। तँलाई त अलिकता पढे लेखेकोले घुमाएर कसैको चरित्र हत्या गरेर, चोर पनि राम्रो मान्छे हुन्छ, बुझिस्? चोर छ नि चोर, चोर पनि राम्रो मान्छे हुन्छ। चोर पनि किन चोर बन्यो त्यो भित्र कहानी हुन्छ। हिजो एउटा मुभी हेरिस् तैँले? भर्खर हेरेको थिएँ मैले, धुलो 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 भन्ने मुभी रहेछ। धुलो भन्ने मुभी हेर त कस्तो राम्रो लाग्यो मलाई, लेटेस्ट मुभी रहेछ, मैले हेरेँ। तर यसमा त त्यो चोरको कहानीहरू त छैन होइन, यसमा त गरिबी कहानीहरू मात्रै छ। गरिबी एउटा रिक्सा चालकलाई मात्रै त्यहाँ प्रस्तुत गरिएको छ होइन। त्यो एउटा गरिब हेर, म त अलरेडी अमेरिकामा छु, अलरेडी सक्सेसफुल वुमेन, इन्डिपेन्डेन्ट। तैँले चाहिँ अमेरिकामा भाँडा धोइस् होला, खैरेको भाँडा धोइरहेछस् अथवा धोतीको भाँडा धोइरहेछस् अथवा बङ्गालीसँग बिहा गर, भुत्राको बिहा गर्छु म बङ्गालीसँग, भुत्राको धुन्छु म खैरेको भाँडा। आफ्नो सान तरिकाले नेपाली सामान बेचेर पसल झिलिमिली बनाएको छु, भुत्राको खैरेको भाँडा धोएर बस्छु म। त्यस्तो नि भन्ने हो त? के भने त्यस्तो? बङ्गालीलाई बिहा गर भनेको छ, तैँले भनेर बिहा गर्ने हो त? मलाई मन पर्ने मान्छे जो पाउँछ त्यसलाई बिहा गर्छु। किन बङ्गाली? बङ्गाली, सङ्गाली, ठङ्गाली, दङ्गाली, भङ्गाली भएको जति कसैले मलाई टेक केयर गर्छ, मलाई रेस्पेक्ट गर्छ, माया गर्छ भने जोसँग पनि बिहा गर्न सक्छु म। यहाँ बिहा गर भनेको छ, कुइरेसँग बिहा गर भनेको छ, कालेसँग बिहा गर भनेको छ। काले चाहिँ मान्छे होइन र? बङ्गाली चाहिँ मान्छे होइन र? नेपाली चेलीले बङ्गालीसँग बिहा गर्यो भनेर ए नेपाली चेली चाहिँ उहाँ कता कता दुबईबाट चाहिँ पेट बोकेर आयो, कसको पेट बोकेर आयो भनेको छ, गाली गरेको छ। बिचरा त्यो चेलीलाई पनि बाँच्ने अधिकार हुन्छ, बुझिस्? त्यो चेलीको ठाउँमा तेरो दिदीबहिनी भएको भए के हुन्थ्यो भन् त? मेरो त कुरै छोडिदे, मेरो त कुरै छोडिदे, मैले त खानी गाली खाएको खाइछु। त्यो बिचरा दुबईबाट फर्किने त्यो सिङ्गल महिला दिदीबहिनीले कति गाली खानुभयो। त्यो चेली तेरो चाहिँ चेली भएको भए के हुन्थ्यो भन् त? चेन्ज गर, चेन्ज गर, अलिकता अगाडि बढ, भगवान तेरो साथमा हुन्छ, बुझिस्? त अरूको विषयमा अरूको क्यारेक्टर हत्या गर्नेतिर लाग्नुभन्दा त तेरो तरिकाले जी। सबै सुन नेगेटिभ कमेन्टरहरू, मैले पोजिटिभ कमेन्टरहरूलाई कुरा गरेको छैन है। यहाँ कति धेरै पोजिटिभ कमेन्टहरू आइरहेछ होइन, सबलाई thank you so much. Negative कमेन्टरहरू सुन, त तेरो तरिकाले जी। विश्व कहाँबाट कहाँ पुगिसक्यो, 21औं शताब्दी। तेरो तरिकाले जी, आफ्नो मर्जीले जी। तेरो दिदीबहिनीलाई खा पी हिँड, लगा dress, whatever you can comfortable, comfortable जेमा हुन्छ त्यही लगा। मलाई यो लगाउँदा कम्फर्टेबल भयो, मैले लगाएँ। गर्मी छ, जाडो हुन्छ अहिले, मलाई बाक्लो लुगा लाएर हिँड्यो भने मलाई कम्फर्टेबल भयो नि त। Whatever you wanna wear, wear. के खान चाहन्छस् खा, क्षमताले भ्याउँछस् भने पनि अरूको चरित्र हत्या नगर, अरूलाई नराम्रो कहिल्यै नगर, अरूको विषयमा नेगेटिभ कहिल्यै नबोल। तैँले सोच्छस् होला आज चाहिँ तँ पास भइस्, सफल भइस्, अगाडि बढिस्, हे फलानुलाई त मैले यो भने, आ मैले जितेँ, फलानुलाई मैले आज यो भने, I'm success भनेर, I'm success, yes I do भन्छस् होला तैँले होइन। तर भगवान्ले ऊ त माथिबाट हेरिरहेको हुन्छ। थाहा छ, म रोएँ, मेरो आँखाबाट आँसु झऱ्यो, म रोएँ, चित्त दुख्यो, म कति दिनसम्म बसेँ, रोएँ, कराएँ, एक्लै गराएँ होइन। कति दिनसम्म म सुत्न पनि सकिनँ। तर आज गडले मलाई यस्तो पावर दियो, यस्तो पोजिटिभ भाइब्स दियो कि होइन, झन् मेरो त माइन्डमा त यस्तो नयाँ नयाँ कुराहरू आइरहेछ अहिले। Oh my God, I have to do something in my life. मैले अमेरिकन झन्डा पो प्रयोग गर्न नपाएँ त, के अरे नेपाली झन्डा पो प्रयोग गर्न नपाएँ त। हो, मैले नेपाललाई माया गर्न खोजेको हो, नेपालको सामानको मैले चाहिँ एउटा व्याख्या एउटा अमेरिका जस्तो देशमा आएर मैले फिजाएको हो, प्रडक्टलाई यति माया गरेको हो, तर नेपालीले बुझिएन। त्यहाँ त कति करोड नेपाली छ, म त बुझाउन सक्दिनँ। अब कतिले के गर्न सकेको कुरा म कसरी गर्न सक्छु, तर म बसेको देशले त मलाई दिन्छ नि, मेरो ट्यालेन्टको सम्मान गर्छ नि भनेर मेरो दिमाग किन चेन्ज भएको थाहा छ तँलाई? मेरो दिमाग किन चेन्ज भयो भने अहिले चाहिँ I have to show some my talent. अब मलाई इन्करेज भयो क्या, तिमीहरूको त्यो गलत कमेन्टले गर्दा मलाई इन्करेज भयो के। अब म जिम गर्न सुरु गर्छु, अब टाइममा उठ्न थालेँ। बिहान ढिलोसम्म सुत्ने मान्छे आज म 6 बजी उठेँ बिहान, होइन? इ पसलमा आएँ, हिजो सामान आइपुग्यो, इ कस्टमरले बारम्बार फोन गर्छ सामान हेर्नको लागि। इन्करेज भयो क्या मलाई। अब के गर्छु म अमेरिकाको लागि, अमेरिकाको झन्डा तँलाई मैले अघि फोटो सो गरेँ नि, होइन? त्यो फोटो सो गरेँ नि मैले, त्यो फोटोहरू अब म गर्ने, म बनाउने हो त्यो फोटो। अब मैले अमेरिकन न्युज पेपरमा, पत्रिकामा म गर्ने सुट हो त्यो पिक्चर। अब मैले त्यो अघिको पिक्चर मैले तँलाई तिमीहरूलाई सिम्पल उदाहरणको लागि मात्रै पोस्ट गरेको के, सफल होला नहोला थाहा छैन, होला नहोला थाहा छैन, तर म कोसिस त गर्न सक्छु नि त। अब अमेरिकन न्युज पेपरको लागि अमेरिकन प्रतिको सम्मान, यो झन्डालाई चट्ट लाएर निर्वस्त्र ड्रेस नलगाइकन टक्क अमेरिकाको झन्डाले मेरो शरीर छोपेर भिडियो बनाउँछु म। भिडियो होइन, फोटो खिच्छु। हुन त मैले नेपाली सङहरू दुई तिनवटा तयार गरेको छु, नेसनल सङ मैले तयार गरेको सङहरू एकदम राम्रो राम्रो छ। म सोच्दै थिएँ नेपाललाई म प्राउड गर्छु, अमेरिकन सहरमा नेपाली प्राउडपनाको एउटा गीत बनाउँछु, दुईवटा गीत बनाउँछु भनेर सोच्दै थिएँ। अब पैसाको पनि प्रब्लम छ होइन, अहिले होइन, अहिले होइन, टाइम लाग्छ। Wait wait, I have to make my body first, I have to fit. मैले मेरो बडीलाई फिट बनाउनु पर्छ पहिला, पक्क म गर्छु, वेट वेट। अनि भन्दै थिएँ मैले बनाएको गीत सुन है, कस्तो छ, कस्तो लाग्छ सुन है। देशकै निम्ति मर्न पाऊँ, शान्ति बीज छर्न पाऊँ, जहाँ जान्छु नेपाली हुँ भन्दै गर्व गर्न पाऊँ, संसारले नै भनो सुन्दर शान्त विशाल, हाय हाय नेपाली हो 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 हो, हाय हाय नेपाल। चाहे म परदेशमै रहूँ, मुटुमा नेपालकै माया, टेके नि विदेशी भूमि, छातीमा नेपालकै छाया भनेर मैले छातीमा नेपालको झन्डा राख्न खोजेको थिएँ कि। छातीमा नेपालको झन्डा राखेर त्यस्तै त्यसको ड्रेस बनाएर होइन भिडियो सुट गर्न खोजेको थिएँ मैले। तर अहिले दिमाग चेन्ज भएर त्यो गीतलाई डाइभर्ट भएर अब नयाँ गीततिर गयो मेरो। नयाँ गीत चाहिँ के आउने भयो मेरो भनेपछि, अङ्ग अङ्गमा जवानी छल्केको, जवानी हेर्नलाई नेपालको भिखारीहरू पल्केको भन्ने गीत बन्न लाग्छ मेरो। अब त्यस्तो भयो। तिमीहरू त्यो गफ दिने त्यो समाजसेवीका भिखारीहरूलाई गएर सपोर्ट गरिरहेको हुन्छौ नि, तिमीहरूको आश के भएको थाहा छ? यसले बा मेरो लागि नि केही गरिदिन्छ कि हेरिदिन्छ कि भन्ने आश भएर तिमीहरू त्यसले खोकेको पोजिटिभ खोके नि नेगेटिभ खोके नि त्यसलाई सुनेर बसिरहेको क्या तिमीहरू। तर होइन, त्यहाँ खोक जहाँ तिमीलाई सत्य लाग्छ। स्वार्थीपनाले नखोक के, स्ट्रेट फरवर्ड बन के गाइज। म चाहिँ कुनै नेताले खोक्यो भन्दामै त्यसको पछि लाग्ने मान्छे होइन, म कुनै राजनीतिज्ञ होइन, स्वतन्त्र कलाकार। म कलाकारै हो, म कलाकारको कारणले अमेरिकामा छु, कलाकारै हो म। तर अमेरिका जस्तो विश्वको सबैभन्दा ठुलो राष्ट्रले मलाई विश्वास गरेको छ, yes you are artist, yes you doing something in Nepal, you did, you are best, extraordinary. Extraordinary भनेको सानचुन मान्छेले पाउने पदक होइन, केही एक्स्ट्रा भएर पाउने पदक हो। आज मेरो यही एक्टिभिटिजले गर्दाखेरि म चाहिँ एक्स्ट्रा अर्डिनरी पदक पाएको छु भने मैले छोड्छु त मेरो हरकत गर्नलाई, झन् बढी गर्छु। नेपालले साथ दिएन भने अमेरिकन फ्ल्यागसँग गर्छु। No more Nepali flag, it's okay.
अमेरिकन फ्ल्यागमा गर्छु, तर मेरो ट्यालेन्ट सो गर्न चाहिँ म छोड्दिनँ के। तिमीहरूले माफी माग दिदी भनेर भुत्राको माफी माग्छु म? के गरेर माफी माग्ने? के न त माफी माग्नुपर्छ मैले दिनुपर्छ तिमीहरूलाई, के अरे न त मैले तिमीहरूलाई चाहिँ माफी माग्नुपर्छ, न त तिमीहरू भुक्नुपर्छ यहाँ आएर, न त म भुक्नुपर्छ। तिमीहरूलाई तिर्सना दिदी मन पर्यो, तिर्सना बुढाथोकीको एक्टिभिटिज मन पर्यो, सी समथिङ है, she doing good for Nepal है भन्ने लाग्यो, अथवा सी सेक्सी है, I like her है भन्ने लाग्यो, अथवा she is good from inside है। फेरि मेरो धेरै जति फ्यानहरू चाहिँ बहिनीहरू छ, बहिनीहरू बोका भएर मेरो फ्यान भएको होइन के गाइज। म सेक्सी भएर, मेरो तिघ्रा देखेर, मेरो छाती देखेर बहिनीहरू मेरो फ्यान भएको होइन। तिनीहरूलाई मेरो तिघ्रा र छातीसँग के मतलब त्यो बहिनी दिदीहरूलाई? तिनीहरू मेरो हार्ट देखेर, मेरो मुटु देखेर, मेरो मन देखेर, मेरो माइन्ड देखेर, मेरो व्यवहार देखेर उहाँहरू मेरो फ्यान हुनुको कारण मेरो व्यवहार, मेरो सरलता, मेरो सिम्प्लिसिटी देखेर उहाँहरू मेरो फ्यान हुनुभएको। अहिले हिसाब गऱ्यो भने 100मा मैले त्यहाँनिर भ्यू हेऱ्यो भने लेडिजहरू धेरै हुनुहुन्छ मलाई सपोर्ट गर्ने। त्यो लेडिजहरूलाई मेरो तिघ्रासँग के मतलब? तिमीहरूले भन्छ नि त्यो वरिष्ठ समाजसेविकाले भनेको रहेछ नि बोकाहरू त्यहाँ जान्छ भनेर। त्यो समाजसेविकाको ठाउँमा चाहिँ बोकै बोका। हेर नानु, एउटा बहिनीले यहाँ कमेन्ट गरेको थियो बोका है, कसले हो? रज्जु पौडेल पक्कै बहिनी। यहाँ बहिनीहरू को को छ यहाँ? हाम्रो बहिनीले एउटा हो दिदी भनेर कमेन्ट गरेको थियो होइन। बहिनीको नाम लियो भने कता गयो? अहिले त केटाहरू मात्रै देखेँ मैले, यहाँ बहिनीहरू कहाँ गयो? बहिनीहरू त्यति देखिनँ मैले। पख है नानीहरू, कोही कमेन्ट गर त हेरेर बसिरहेछ भने। रेखा बहिनी, मलाई हजुरको बोल्ने तरिका चाहिँ धेरै मनपर्छ। ऊ रेखा, अब रेखा बहिनी मलाई किन माया गर्दो रहेछ? उसलाई मेरो बोल्ने तरिका मन परेर, मेरो सिम्प्लिसिटी, मेरो स्ट्रेट फरवर्ड कुराहरू मन परेर। हरेक मान्छेको पोजिटिभ नेगेटिभ दुईटा गुणहरू हुन्छ क्या। होला नेगेटिभ, म अलिक चञ्चली छु, म डान्स गर्छु, हँसाउँछु, पिउँछु, खाउँछु। कुनै मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा आएर त्यत्तिकै चटक भटक गटक गटक गुटुङ टुङ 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 त्यो देखाएर बस्ने फुर्सद हुँदैन क्या। तर मैले किन यो गरिरहेको छु भने म तिमीहरूलाई माया गर्छु क्या। तिमीहरू यहाँ टन्न मान्छे आएर हेरिदिँदा मलाई दिदी I'm your fan भन्दाखेरि wow great, thank you कान्छु, I love you भन्न मजा आउँछ क्या मलाई। किनभने म सामाजिक मान्छे भएँ नि त, त्यत्रो म्युजिक भिडियोहरू गरेर आएँ नि त, नेपालप्रतिको माया छ नि त। दिदी नमस्कार भन्दाखेरि या नमस्ते भन्नलाई कस्तो मजा लाग्छ मलाई। नत्र तँहरूको पछि म किन लाग्ने भन् त? मेरो कस्तो लाइफस्टाइल छ यहाँ। अहिले म टक्क गरेर रेस्टुरेन्टमा खाएर आनन्दले त इन्जोय गर्न सक्छु म। तँहरूलाई किन देखाउनु पर्यो मैले त्यो चटक? म आफ्नै तरिकाले इन्जोय गर्छु my life. तर पनि ठिक छ, मेरो पुरानो मेरो भाइ बहिनीहरू हुनुहुन्छ, यत्रो धेरै सब्सक्राइबर हुनुहुन्छ। I'm artist from Nepal, why not? They loves me, that's why I have to love them, I have to take care of them. कसैले मलाई माया गर्छ, टेक केयर गर्छ, दिदी नमस्ते तृष्णाजी, how are you Trishna sister, के छ खबर अमेरिकातिरको, के छ खबर, नेपाल कहिले आइसिन्छ भनेर कसैले सोध्छ भने wow somebody is thinking about me है, उसले मलाई सम्झिराखेको छ है भन्ने मेरो मनमा बस्यो। So I have to tell them yes I am good. त्यही भएर म पब्लिकमा इन्गेज हुने हो क्या। म कुनै राजनीति गर्न पब्लिकमा आएको होइन क्या गाइज। कुनै राजनीति गर्न म पब्लिक बटुला देशको लागि ओइ हेर आदरणीय जनसमुदायहरू, तपाईँहरू चाहिँ तिर्सना बुढाथोकीको सपोर्ट गर्नुपर्छ। आज देशमा नेताहरूले गर्दा, फलानु नेताले गर्दा देश बिग्रियो, फलानुले गर्दा हाम्रो देश बिग्रिरहेछ। आदरणीय जनसमुदायहरू, तपाईँहरूले तिर्सनालाई भोट दिनुपर्छ भन्नलाई म आएको होइन के। मलाई के को भोट चाहियो भने। र अर्को कुरा रह्यो पैसा। तैँले पैसाको लागि शरीर सो गरिस् भनेर यत्रा भुत्रा पैसा कमाउँछु र मैले मेरो समय लस्ट भएर पैसा गुमाउँछु चाहिँ मैले। ए अहिले यहाँ कति कस्टमरको फोन आएछ, यहाँ सामान बेच्नु पर्ने, तिमीहरूसँग बसेर कुरा गरेर बसेको भएर सबै कस्टमर यहाँ पैसा गुमाउँछु मैले, कमाउने होइन, भुत्राको कमाउँछ पैसा। यहाँ पसलमा अलिकता सरसफाइ गरेको भए नि पसल राम्रो हुन्थ्यो, यो कस्टमरलाई फोन गरे भए सामान बिक्री हुन्थ्यो। तिमीहरूसँग कुरा गरेर बस्दाखेरि मेरो पैसा गुम्छ, आउने होइन, मेरो समय जान्छ। र अमेरिका बस्ने मान्छेलाई समय भनेको पैसा हो, समय भनेको नै पैसा हो। विदेशमा बस्नेहरूलाई समय। हजुर सिसो,
हजुर।
हजुर हजुर, सामान हेर्ने भन्छ हो, ल आइसक्यो नि त, हेरिसक्यो।
ल एकछिन है, म मेरो हात धोइहाल्छु।
देख्यौ यहाँ कस्टमरहरू लाइनमा छ। अहिले मैले सामान वान बाई वान, दिदी कुन सामान कति, कुन सामान कति, कुन सामान कति, त्यसलाई कति भनेर यहाँ मोर देन 10 म्यासेज आइसक्यो तिमीहरूसँग कुरा गर्दा गर्दा। यहाँ कतिजना त हेरेर पनि बस्नु भयो होला दिदीले सामान कहिले देखाउँछ भनेर। पक म तिमीहरूलाई पनि सामान देखाउँछु यहाँ। सिसो
हजुर।
हजुरले के के हेर्ने भन्छ ल भन्छ।
मलाई थाल दुईटा।
यङ रहेछ, बहिनी रहेछ नानी त कति वर्ष भयो?
म भर्खर 16।
अह आमै होइन होला, 16 त नानी छ यार, बहिनीहरू 16 वर्षमा नानी पाइदिने भने 16 त होइन होला। I think you are 26, 27।
27 exact guess.
म चिन्छु
मलाई ब्लू कलरको कुर्ता पनि हिजो त्यहाँ इन्स्टाग्राममा राखिरहेको थियो, मैले त्यो हेर्न।
त्यो मोटो मोटी लाउने, त्यति मोटी छ र हजुर?
म त यति मोटी छु। त्यो होइन, लाइट ब्लूवाला थियो नि,
एउटाले अर्डर गरेको थियो। आमामा कति धेरै सामानहरू यहाँ उ भइरहेको छ त सिसो। यो मेरो यो झन्डाको काण्डले गर्दाखेरि दिमागै सर्ट बनाइदिन्छ नेगेटिभ कमेन्ट ल्याएर।
त्यस्तो पढ्ने होइन नि त।
पढ्न त पढ्दिनँ त्यति, तर पनि अब नेपालीहरूको अलिअलि माया पनि लाग्दो रहेछ क्या सिसु।
मतलब
नेपालमै जन्मियो, मोडलिङ गरेको छ दुई चारवटा गीतमा, अब गीतहरू निकाल्दैछु एक दुईवटा, माया लागिराख्दो रहेछ। नत्र के बालै फरन के मतलब भने बिजनेस गरेर बसे भइगयो नि। तर पनि ठिकै छ, बिचराहरू खोक्न त पाछन्, भुक्न त पाछन्, कमसेकम मलाई हेरेर त इन्जोय गरे हन्। पर्खिछ है सिसु, हजुरले भनेको मैले थाहा पाइसक्यो। यो हजुरले भनिसक्यो यो, तर यो त मेरो एउटा बहिनीले अर्डर गरेको सामान हो
ए ल ल ठिकै छ, नेक्स्ट टाइम हेर्छु नि त म अर्काको।
होइन। उसले मलाई दिदी पिक्चर पठाइदियो भन्थ्यो, उसले कन्फर्म चाहिँ गरेको छैन, लिन्छु नै त भनेको छैन।
म फेरि अर्काको बिचरा त्यस्तो अब नेपालबाट मगायो भने त किन त्यस्तो फेरि मन चित्त दुख्छ।
उसले मागेको चाहिँ उसैले हो होइन, तर मैले उसलाई के भनेको थिएँ, नानी तेरो सामान आएछ के हो त लिने कि नलिने भनेको।
हजुर।
मलाई ठुलो हुन्छ है सिसो, यो मेरो 38 नम्बर हो। अनि मैले त लिने कि नलिने सामान भनेको, दिदी मलाई पिक्चर पठा न पहिला, म यहाँ कता एक्रोन कता छु म आउँछु भन्थ्यो।
ए ए
कन्फर्म चाहिँ लिइसकेको छैन। म उसलाई पिक्चर पठाउँछु अहिले लगाएर, म उसकै लागि लगाएको हो क्या। पिक्चर पठाउँछु, त्यसपछि म सोध्छु ल त यो लिने कि नलिने कन्फर्म गर्छु।
हुन्छ।
ल अहिले मलाई ठ्याक्कै 2 मिनट टाइम दिन्छु त, म पिक्चर पठाएर आइहाल्छु। ओए ओए नानी, तिमी यो हेर्ने भने होइन, हेर त भिडियो कल गरेर लिने कि नलिने फाइनल देऊ त, न त अर्को महिना बेचिदिन्छु। ल हेर त, यस्तो हो, यस्तो हो क्या, पहिले देखाएको होइन यी सल यस्तै
कहिले? ए हुन्छ दिदी, मलाई राखिदिएन।
राखिदिने हो।
अँ।
अर्को बहिनीले यहाँनिर अहिले भर्खर ल्याइदिने मलाई भन्यो, मैले तिमीलाई सोधेको फर्स्टमा।
मलाई के होइन दिदी, म यहाँ म भएको ठाउँमा न्यु ह्याम्पसरमा छु कि 5 घन्टा लाग्दो रहेछ कि न्युयोर्क आउनलाई।
पर्दैन आउनलाई, त लिने कन्फर्म गर, म राखिदिन्छु भने।
ल म लिन्छु, म भोलि दाजुलाई लिएर आउँछु म, शर्मिला र म सँगै छौँ कि साथी र म।
ल आऊ आऊ ल, कति घुमेको तिमीहरू, मलाई नि मन्दिर लिएर जान।
त्यो मन्दिर खुलेकै छैन, मन्दिर कसरी लानु?
ए हेर्न कति राम्रो क्या स्लिम देख्छ,
ट्रेनमा छु हेर्छु नि यहाँ म। कि शर्मिला हेर्छु नि यहाँ।
जहिले घुमेको हुन्छ उनीहरू त। हाई
भोलि जाऊँ न भोलि।
ल ल ल कान्छी, तँलाई मन पर्यो होइन त यो म निकालिदिएँ होइन त, त्यसो भए तँलाई राखिदिएँ,
तिम्रो काम अँ मलाई राखिदिनु ल। अँ मलाई मन पऱ्यो, मलाई ठिक हुन्छ होइन?
ठिक्क हुन्छ, मलाई ठुलो भइरहेको छ।
ए ल मलाई ठिक हुन्छ ल। पछाडि देखाइछु त।
ल हेर त।
पछाडि। ए ल ठिक छ दिदी, ल त्यो कफवाला हो।
तिम्रो ठुलो सानो भयो भने सानो भयो भने ठुलो बनाउनु मिल्छ, ठुलो भयो भने सानो बनाउनु मिल्छ।
ए ल ठिक छ, ल दिदी, ल ल म राख्दिएँ, म भोलि या त उसमा आउँछु होइन।
ल मैले यो तल छुट्याएर राखेको थिएँ, त्यसो अर्को बहिनीलाई दिनँ है त।
ल मलाई 100% ल ल।
ल ल बाई ल। ल्याएर कस्टमरलाई सामान लुच्छा चुडी हो मेरोमा, देखिस्। मैले सामान मेरो बहिनीहरूले तँले कि मले नि भन्ने हुन्छ, बुझिस्? त्यो हो तिर्सना बुढाथोकी। अर्काको कुहिरेको भाँडा माझिया भनेको छ, कसको के चुसिया भनेको छ, कोसँग रातभरि सुत्या भनेको छ। थुक्क तेरो सोचाइ यहाँबाट सोच, यहाँबाट सोच। मैले एउटा मेरो स्टाइल जिएको हो, मैले ट्रेन्ड चेन्ज गर्न खोजेको हो। कुनै पनि मान्छेको ड्रेसअप, भिडियो, एक्टिभिटिजमा गएर कहिल्यै क्यारेक्टरलाई चेक नगर। सिसो
हजुर।
यो चाहिँ त्यो बहिनीले उसैले लिन्छु भन्यो होइन, मैले देखाएँ, मलाई राख्दै दिदी कन्फर्म लिने हो भन्यो होइन।
त्यो एउटा लाइट ब्लू कलरको थियो नि हिजो देखाएको, अरूले
तर सुनिस्यो यही होइन, तपाईँको डिफ्रेन्ट कलरमा मसँग यो साइजको अर्को पनि छ, म खोज्छु अहिले पक्ष। कलर हजुरलाई यही मन पर्यो हो र?
मलाई चाहिँ ब्लू मनपर्छ कि त्यो भएर।
होइन ब्लूमै होइन, यो लाइट ब्लू सानो छ हजुरलाई ठिक हुन्न, मलाई थाहा छ।
तर ठिकै छ। ए।
तर म हजुरलाई म खोजिदिन्छु पक्ष। अर्को एउटा छ कि त्यो बहिनीलाई चाहिँ मैले जे भने त्यो मान्छे मान्न चाहिँ होइन।
होइन होइन, बिचरा उसलाई मन परेछ नि, म चित्त दुखाउँदिनँ अर्काको।
होइन मान्छे हजुर त गोरी छ, हजुरलाई त जुन कलर पनि सुहाउँछ। यो मास्क छ नि सिसो, मैले नेपालबाट मगाएको मास्क हो होइन, N95 को। यहाँनिर 15-12 बेच्छ यो मास्क, मैले 10-10 बेचिरहेको छ।
त्यो के अरे तपाईँको त्यो पनि के अरे टिकादानी पनि छ?
टिका दानी सकिरहेको छ हौ सिसु, 3-4वटा पठाएर रहेछ, सब अर्डर आएर। एकछिन है, एउटा फोन उठाउँछु पहिला। हेलो, ए होइन, यो फ्लोरल साडीहरू देखाउनु पर्ने थियो। साडीहरू चाहिँ लाउने गरिसकेको छैन।
अँ, लाउँछु म।
साडीहरू वान बाई वान अहिले टिकटकमा बनाउनु पर्ने छ क्या, भिडियो सबलाई देखाउनु पर्ने छ। भ्या छैन काम गर्न सिसु मैले। कहाँबाट ऊ खसे फेरि।
यसै टिकादानी चाहिँ सबै लिएर गइसक्यो।
अन्त होइन, हिजो कसले हो हिजो अर्डर गरे? तपाईँले हो के अरे दुईवटा राखिदियो भनेको? ए तपाईँलाई भने त हो नि, तपाईँलाई राखिदिए त हो नि। एउटा लिन्छु नि त हजुरले, धेरै अर्डर आयो, एउटा हजुर लिन्छु नि त, कि दुइटै लिने?
अँ, एउटा मलाई।
मम्मीले के भन्छ? मम्मीले पनि लिने भन्छ?
होइन, म मात्रै लिन्छु।
मैले तपाईँलाई भनेर हो, तपाईँले होइन हिजो भन्नुभएको। मैले एकचोटि मम्मीलाई पनि देखाउनु भएको थियो होइन।
अँ, मैले अँ, होइन, मलाई एउटा अनि चरेसको थाल दुईटा अनि फेर कचौरा अनि फेर कुर्ताहरू अनि
दुईवटा कुर्ता छ है। गाइज तिमीहरूलाई सामानहरू चाहिन्छ भने यहाँ मलाई टाइप गर है। मैले सामानहरू के के चाहिन्छ टाइप गर। मैले हेरिरहेको छु म्यासेज, सामान चाहिने म्यासेज हेरिरहेको छु। नेगेटिभका म्यासेजहरू मतलब नगर। सामान को कोले सामानको लागि हेरिराख्नु भएको छ भन। यसो यो कुर्ता पनि तपाईँको है, यो दुईटा नानु,
अँ, कुर्ता त मेरो। अब मैले त तपाईँले मलाई के देखाउने भएको छैन अनि।
यो कुर्ता तिम्रो होइन?
ए होइन, यो मेरो होइन, सायद अरूको होला।
कसले मगायो कुर्ता चाहिँ बिर्स्यो? जस हिजो मम्मीलाई देखाएर, मम्मी भएको बेलामा मम्मी एकजना मम्मीलाई पनि देखाएर मम्मी कस्तो लाग्यो भने देखाउनु भएको तपाईँ हो नि होइन?
होइन।
तपाईँ अर्कै रहेछ फेरि मान्छे। त्यो सिस्टर चाहिँ को हो त फेरि? कस्टमर फेरि उसलाई दुईटा राखिदियो भनेको छु टिका दानी, फेरि मलाई करौला। हजुरलाई कुन साइज कुर्ता हो? त्यही ठुलो साइज।
Large, large.
त्यो लार्ज होइन नि सिसु, त्यो कुर्ता त एक्स्ट्रा लार्ज हो नि, 44 साइज। त्यो ब्लू ठुलो थियो नि।
Oh my God. उसो लार्जको कुनै छैन त्यो पिङ्क कलरको कुन चाहिँ हो त्यो?
छ, म देखाउँछु हजुरलाई। पिङ्क मनपर्छ?
तपाईँको कप साइज कत्रो छ? ठुलो छ कि सानो छ?
ठुलै छ।
त्यो मेरो बहिनीको पनि कप साइज चाहिँ ठुलो छ होइन, तर त्यो कुर्तामा कप अलिक सानो देखेँ कि मैले, के रहेछ कारण। यो पनि ठुलो हो सिसो, यो पनि सेम कुर्ता हो, कलर मात्रै फरक हो। नभए त्यो बहिनीलाई म यो कुर्ता दिन्छु, यो ब्लू हजुर लिस्यो, सेम हो यो पनि।
ए
त्यो बहिनीको यो कप साइज एकदम ठुल्ठुलो छ क्या, त्यसमा कप थोरै सानो देखेँ मैले, साइज चाहिँ ठुलै हो त्यो पनि होइन।
हजुर।
यो पनि ठुलो, यो पनि 44 साइजकै हो। यसमा छ अर्को कलर पनि छ, यो टन्नै आएको छ यस्तो कुर्ताहरू।
अर्को कुन कुन कलर छ?
सायद ब्लू कलर होला त्यहाँ पनि, म हेर्छु भने। रेड छ, रेड छ, ग्रिन छ। ए ल हेर्नु, यो पनि त्यही हो, अघिको थियो नि त्यो मात्र जस्तै हो यो पनि।
हजुर।
गाइज तिमीहरूलाई केही सामान चाहिन्छ अमेरिकाबाट? दाइ दिदी कहाँ जानुभयो? अप्सरा दिदी, अप्सरा दिदी are you watching? सामान हेरिस त। गीता तिमीलाई चाहिएको छ? गीता थापा हेर त नानु, यो कलर मन पर्यो?
ठिकै छ। एकचोटि ऊ त्यो अर्को मान्छेलाई सोध्नुहोस् होइन, उसले पिङ्क कलर लिन्छ भने चाहिँ म त्यो ब्लू लिन्छु।
म एकचोटि पिङ्क देखाउँछु है त उसलाई, फेरि पख मलाई फोन गरेर आउँछु। अमेरिकाबाट कसले हेर्नु भएको छ, के के सामान चाहिएको छ भने चाहिँ दिदी टिकादानी कहिले आउँछ? टिकादानी छ नि मसँग, यी टिकादानी, तर के हेर्नु सक्यो अर्डर आएको आइसक्यो, यही होइन टिकादानी, हेर यी छ।
हजुर
नानु यहाँ सुन, एउटा कुरा भन्छु तँलाई, तेरो फेभरेट कलर त्यो नै हो।
हजुर। मलाई ब्लू नै चाहिएको हो दी।
सुन, ब्लू नै चाहिएको, ब्लूमा एउटा समस्या छ, म भन्छु है तिमीलाई।
ल।
राम्रो छ होइन, तर तेरो मलाई थाहा छ तेरो कप साइज ठुलो हो, यो ठुलै साइज हो, हुन चाहिँ डाउट छैन।
अँ
हेर न कप कति सानो, हेर न।
अँ कप सानो रहेछ है।
मलाई यो कप देखेर चाहिँ कस्तो कस्तो लाग्यो कि, अनि त्यही भएर मैले तँलाई चाहिँ एकचोटि यो कुरा भन्छु भनेर के। यसमा चाहिँ फेरि कप ठुलो छ, हेर न यसको कपको साइज हेर कत्रो छ यो चाहिँ, यहाँ हेर यो कप हेर,
त्यो कस निकालेर उता राख्न मिल्दैन दिदी ब्लूमा?
हामीले जान्दैन जोड्नलाई।
अँ,
यो कप ब्लूको कप हेर न यहाँ कत्रो। मैले त्यो दिदीलाई, मेरो त्यो सामान बनाउने दिदीले मेरो भिडियो हेरिरह होला, सामान बनाउने दिदीलाई पनि सोधेको मैले यो कुरा, किन कप सानो बनाउनु भएको दिदी भनेर सोधेको थिएँ मैले।
मलाई ब्लू कलरमै चाहिएको थियो कि दिदी, कि त रेडमा।
रेडमा छ, यो ठुलो कपमा रेडमा छ, म खोज्छु,
ल मलाई खोज्छु नि, मलाई भन्छ त।
तर यो ब्लू म अर्कैलाई दिउँ है कपले गर्दा।
ल ल ल ल रेडमा मलाई।
ल ल, जानकी थापा, जनक थापा अमेरिकाबाट हेर्दै हुनुहुन्छ। नानु ल you gonna get it. मैले उसलाई यो कप सानो छ बहिनी भने होइन, तर साँच्चै नै सानो चाहिँ छ है नानु, फेरि तँलाई पनि भने, तर सानो भए पनि यो कप चाहिँ एकदम दह्रो खाले छ, यो चाहिँ नरम खाले छ, यो ठुलो छ फेरि।
हस्। हुन्छ, त्यो ब्लू नै ठिक छ।
ल ब्लू नै राखिदिएँ, तँलाई राखिदिएँ है त त्यसै,
हस्, thank you.
No problem. उसलाई म रेड कलर खोजिदिन्छु, उसलाई रेड पनि मनपर्छ अरे बहिनीलाई, म रेड खोजिदिन्छु। तिम्रो सामान छुट्याउँछु है म, अब यहाँबाट सुरु गरेँ है। एउटा थालिदिएको नि नानी, तँलाई यस्तो ब्यागहरू मनपर्छ हेर त,
मन पर्दैन ढाका।
त्यो नेपाली ड्रेस लाएर नेपाली ड्रेसमा टिटिक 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 गरेर हिँड्न हुन्छ नि त, दामी ब्याग हो यो, नेपालीहरूले एकदम बोक्ने ब्याग हो नि त यो।
के अरे, एउटा कुरा सोध्न लागेको, हजुरसँग त्यो कपालमा लाउने डोरी छ, के भन्छ त्यसलाई, धागो?
धागो धागो छ
एउटा एउटा दिनु त मलाई।
त्यो, यहाँ नेपालबाट आएको कता छ, यहाँ मसँग भएको हालिदिन्छु अहिले। कुन कलर हालिदिउ नानु?
कुन कुन कलर छ? ब्ल्याक भयो भने हुन्छ।
अहिले मसँग यति हो, अरू नेपालबाट आएको कुन ब्यागमा छ कहाँनिर छ खोज्नुपर्छ। यो हेर, हरियो र रातो मिक्स भएको यस्तो भएको, यस्तो $7। अनि यो छमछम यस्तो ऐना भएको $10। अनि यो सादामा $5 सादा।
त्यो ऐना भएको।
$10को यो छमछम भएको। ल यस्तै छम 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 कस्तो दामी हो।
राम्रो लाग्यो।
ल राखिदिएँ यो पनि मैले। अब के भन्छ कान्छी?
दुईटा थाल।
थाल पग है, नेपालबाटै आएको थाल पग पर्छ। ए ल थाल त निकाल्न पर्ने छ, सेम साइज चाहियो नि त तर होइन
हजुर।
नानु। थाल कुन क्वालिटी राखौँ, राम्रो कि सिम्पल?
राम्रो वाला।
राम्रो $35, के अरे राम्रो 65, सिम्पल चाहिँ 35।
हुन्छ।
यो टाइपको हेर,
यो नाइस वान, राम्रो खालको हो।
एकदम राम्रो खाले। यसलाई मात्ने ऊ पनि छ, तिमीलाई चाहिन्छ भने पक्का। म यो अर्को कार्ड छु, नेपालबाट आएको कार्ड छ, त्यो मसँग एउटा मात्रै रहेछ। यहाँ सामान अर्डर आएको छ कि। नानी सारी अप्सरा शिशु सारी कस्तो हेर्ने हो भन्छ त, भन्छ त। अप्सरा शिशु म हजुरलाई हेर्दैछु है। हामीलाई नि सामान सेन्ड गरिदिनु न जापान। गर्छु नि म नानु, जानकी हामीलाई नि देखाउ न हो केही। के हेर्ने हो भन्नुहोस् त, म देखाउँछु सामान। अप्सरा शिशु ल भनिस सारी कस्तो सस्तो हेर्ने म देखाउँछु। अप्सरा शिशु हजुरको म्यासेजै आएको छैन पक्ष है। नानु एउटा फोन उठाउँछु है, फेरि गर्छु। हेलो, सारी देखाउनु न दिदी अनि लुङ्गी। ल पक्का लुङ्गी त छ टन्नै। हेलो हेलो हेलो, ल शिशु हेरिस है अप्सरा शिशु। नेपालमा नि पसल छ मेरो, सेन्ड गर्नु पर्दैन, नेपालमा नि पसल छ। नेपालमा सामान डेलिभरी हुन्छ। यो सेम थालेरै, सेम साइज सेम थाल। मैले नेपालको निकालेको एउटै आयो नि होइन, दुईवटा होइन मान्छे, यो दुईवटा छुट्याइदिएँ, दुईवटा कचौरा है।
हजुर हजुर।
अब म तिमीलाई थाल पनि छुट्याइदिएँ। अब तिमीलाई पालो कचौराको, म थाल राखेर आउँछु है उता। यो के लगाइरह होला, खोलिदिएँ मैले त। त्यो बहिनीलाई कप सानो छ नानु भनेर तिमीलाई दिएको सामान मैले,
Thank you.
तर सानो चाहिँ सानै छ कप, झुट बोले होइन बहिनीलाई पनि। दिजु अप्सरा दिजु, अप्सरा दिजु हुनुहुन्थ्यो यहाँ, कहाँ जानुभयो? घर जाँदा नेपालमा मेरो भाइलाई कन्ट्याक्ट गर्नुपर्छ नानु, मलाई टेक्स्ट गर, मेरो फेसबुक आइडीमा आएर मेसेज गर, म तिमीलाई हेर्छु। मलाई अथवा नम्बरलाई एड गरेर टेक्स्ट गर, म सबै इन्फर्म दिन्छु तिमीलाई सामान चाहिएको भए। सगुनलाई के देखाउने भन्नु त सगुनजी? नमस्ते लामु शेर्पा सिस्टर, लामु शेर्पा सिस्टर हजुर कहाँ होइसिन्छ र अहिले? नमस्ते सिसु, अप्सरा सिसु, are you watching? Kurta lehenga देखाउनु दि रे। हस् पख म देखाउँछु पख है। कुर्ताहरू यस्तो किसिमको हेर त, ठुलो साइजमा, अरू कलरको पनि छ, यो भर्खर लगाएर देखाएको मैले।
अप्सरा शिशु कमेन्ट गरिस त। बोइजको लागि छ सुनिल छ। गगन थापा नेपालमा मैले अनलाइनबाटै बेच्छु होइन, मेरो भाइसँग कन्ट्याक्ट गरेर लिनुपर्छ। अनि मलाई कनेक्ट गरिदिन्छ न, म भन्छु। अप्सरा शिशु कता जानुभयो? अप्सरा शिशु यस्तै टाइपको कुर्ताहरू छ। फुलदानी होइन त्यो टिकादानी। टिकादानी त अहिले सर्टेज भइसक्यो, सकिसक्यो। मलाई फोन गर्नुहोस् न ल। खै अप्सरा शिशुको म्यासेज छ कि भनेर हेरेको देखिनँ मैले। सल चाहिँ राम्रो हो नि क्या शिशु यसको। अनि यो लगाउँदाखेरि फाइदा के छ भने स्लिम देखाउँछ। मलाई पनि एकदम मन परेको हो यो होइन, तर अलिक ठुलो हुँदो रहेछ मलाई।
अच्छा। अब दुईटा कचौरा अनि टिकादानी।
यो कृष्ण बनाउने पनि छ है शिशु, कृष्ण बन्ने बाबुलाई कृष्ण बनाउने हो भने कृष्ण बनाउने हो बाबुलाई। यी अप्सरा शिशु कृष्ण बनाउने सामान। पिम्पल आएर नि कत्रो। म कचौरा खोज्दै नानु तिमीलाई। के हो मैले हिजो है कचौरा ए पाएँ पाएँ। ए कचौरा यहाँ छ नि त। एसी खोलेर बस्दा पनि कस्तो गर्मी भएर आयो। कान्छी गर्मी छ त बा। दिदी मैले नि प्रिन्ट प्यान्ट चाहिएको छ। प्यान्ट छ मसँग छ।